मैले फोटो बाहिर मिडियामा ल्याउँछु या ल्याउँछु भनेर गरेको पनि होइन, होइन। अनि चाहिँ अब के छ भन्दाखेरि ठिकै छ, मलाई भनौँ न अब जिन्दगीमा केही कुराको पनि डर नभएको हामी चाहिँ मान्छे होइन, मर्ने डर नभएको, अब हिरासत जे पनि पऱ्यो नि बेहोरौँला, त्यो के भएन होइन। अब के भयो भन्दाखेरि अब भनौँ न अस्ति मैले चितवनमा आन्दोलनमा आउनु जे होस् दाइलाई गाह्रो छ, हामी सबैले साथ दिनुपर्छ, यो बेला हामी जुट्न सकिएन, यो बेला उठ्न सकिएन भने पछि गाह्रो हुन्छ भनेर मैले नयाँ नयाँ जति पनि साथीहरू छन्, जति पनि पार्टीहरू छन्, मैले निरन्तर मिटिङहरू पनि गरेर आएको थिएँ। इभन अब सीके राउत माओवादीदेखि लिएर यताको संयुक्त रूपमा जनविद्रोह गरौँ भनेर पनि हामी लगाइरहेको थियौँ, सबै कुराहरू भइरहेको थियो। अस्ति कम्बोडिया काण्ड, त्यसपछि अहिलेका जुन नेपाल सरकारको जुन यो कुराहरू छ त्यसलाई पनि भनौँ न गरौँ भन्ने थियो। र सँगसँगै के भयो भन्दाखेरि चाहिँ अलिकति जनताहरूमा अलिकति यो पुलिस प्रशासन स्पेसल्ली यो कुराहरूमा के हुन्छ भन्दाखेरि अब प्रहरीकै अगाडि खिचेको हो मैले खिच्नु चाहिँ होइन। म शनिबार बिहान अब कुराकानी भयो अनि हामी 3-4 बजीतिर जाँदाखेरि अनि 4 बजीतिर हामी भित्र जाँदै गर्दाखेरि त्यहाँ भेटेर यसो फर्किने क्रममा अनि त्यहाँ सिसिटिभीको रुममा बस्दाखेरि पुलिस।